यो मेरो लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी। मैले किन पायो भन्दा पनि मेरो एउटा नसिबकै कुरा हो। म भोइसबाट निक्लिसकेपछि मैले सेलो गीतहरू चाहिँ एक दुईवटा गाएँ, तर मेरो आफ्नै मातृभाषामा गाउने इच्छा थियो मेरो एकदम मनैदेखि। त्यो मैले कसैबाट पनि पाइरहेको थिइनँ। मैले कहाँबाट पाउँछु, मैले त्यो अपर्च्युनिटी खोजिरहेको थिएँ, मैले आफैले गर्न सक्ने क्षमता चाहिँ नभएर। अनि मेरो फेरि क्लासिकल ब्याकग्राउन्ड हो नि त, अनि त्यो भएर तामाङ सेलोमा मैले भ्याउँछु भ्याउँदिनँ, त्यो एक प्रकारको डाउट पनि थियो आफूमा। अनि जहाँसम्म यो प्रोजेक्ट चाहिँ अब श्री म्युजिक कम्पनीले नै मलाई अपर्च्युनिटी दिनुभएको थियो र उहाँहरूले नै एउटा आफ्नो पर्सनल मिटिङ राखेर नै मलाई बोलाउनु भयो र यसको लागि श्री म्युजिकलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र मलाई आफूलाई पनि एउटा डाउट क्लियर भएको छ, किनभने म तामाङको छोरा र आफ्नै मातृभाषामा मैले गीत गाएको थिइनँ अहिलेसम्म, र त्यसलाई मैले के कति निभाएँ त्यो मलाई थाहा भएन, तर मैले 100% दिने प्रयास चाहिँ गरेँ। अनि त्यसको लागि अब आदरणीय लेजेन्डरी सिङ्गर इन्दिरा नाना हुनुहुन्छ, उहाँ जस्तो सिङ्गरसँग चाहिँ मैले पहिलो तामाङ सेलो गाउनु पाउनु भनेको मेरो लागि अहोभाग्य। र आदरणीय लालबहादुर ज्यू हुनुहुन्छ, योन्जनै अब मेरो ज्यू आफ्नै पऱ्यो। यो प्रोजेक्टमा लगभग 3-4 जना मान्छेहरू योन्जन सरको छ है, अब डाइरेक्सनमा पनि योन्जन हुनुहुन्छ है। फेरि यो मेरो लागि एउटा ठुलो अपर्च्युनिटी र मेरो भाग्यको कुरा पनि। त्यो होइन, त्यो सपना भन्ने कुरो त सबैले देख्छन्, मैले पनि देखेकै हो। तर एउटा तामाङ सेलोमा मैले आफ्नै भाषामा डेब्यू गर्नु पाउनु मेरो लागि ठुलो कुरा हो। किनभनेदेखि कुनै पनि म एउटा तामाङको छोरा भएको कारणले गर्दाखेरि पनि एउटा कहीँ पनि जाओस् तामाङ कलाकारलाई चाहिँ तामाङले नै माया गर्छ क्या, तामाङको नै प्रोग्रामहरूले गर्दाखेरि नै उसको घर चलिरहेको हुन्छ पहिलो कुरा। यदि मैले तामाङ सेलोमा नै यसरी कन्टिन्यू दिन पाएँ भने यो गीत त अब मैले यति ठुल्ठुलो मान्छेहरूसँग काम गर्नु पाएको हिसाबले त्यो मेरो लागि त्यो त्यसै पनि हिट भइहाल्यो होइन। जनताको मनमा जे हुन्छ त्यो उहाँको लागि म छोडिदिन्छु। तर भोलिको दिनमा चाहिँ यो प्रकारको तामाङ सेलोको आफ्नै भाषाको चाहिँ प्रोजेक्टहरू कन्टिन्यू गर्नु पायो भनेदेखि मैले पनि एउटा आफ्नो तर्फबाट जे जति सक्छ त्यो कन्ट्रिब्युसन मेरो तर्फबाट हुन्छ कि भन्ने आशामा आशावादी छु। आकर्षित अब हुने नहुने त्यो उहाँहरूको उसमा हो, तर जुन प्रकारको गीतको ट्रेन्डिङ छ आजभोलि, हामीले त्यो एउटा अर्ग्यानिक यो प्रोजेक्ट गरेका हौँ। तामाङ संस्कृति पनि झल्कियोस् यसमा र तामाङको एउटा माटोको खुसबु त्यो सुगन्ध पनि आओस् यसमा, र त्यही भएर पनि यति ग्रान्ड लेभलको मान्छेहरूसँग चाहिँ हाम्रो यो कोलाबोरेसन भएको छ। बाँकी ट्रेनिङमा जाओस् नजाओस् त्यो अर्को कुरा, मेरो लागि चाहिँ सफलता नै छ र मेरो भगवान् रूपी दर्शकहरूले पनि यो मन पराउनुहुन्छ भन्ने आशा।